आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अस्पताल प्रशासनमा रहनुहुने सबै व्यक्तित्वहरू, अस्पतालका लगानीकर्ताज्यूहरू, यहाँका सम्पूर्ण डाक्टर कर्मचारी, उपस्थित सबै सबै आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, पत्रकार महोदयज्यूहरू, हजुरहरू भित्र विराजमान हुनुभएको भगवानलाई कोटि कोटि नमन वन्दन गर्न चाहन्छु। आज ग्रिनसिटी अस्पतालको यो प्राङ्गणमा आइरहँदा मलाई के के अनुभूति भयो यहाँ बस्दै गर्दा र हजुरहरूलाई देख्दै गर्दा, साथसाथमा एउटा अस्पताललाई मन्दिर किन भनिन्छ, डाक्टरलाई भगवानको दोस्रो रूप मान्ने गरिन्छ। डाक्टरलाई बिरामी जब अस्पतालमा आउँछ नि हजुर, एउटा स्वस्थ मान्छेले म यति धन कमाउँछु भन्ने आशा राख्छ, यत्रो घर बनाउँछु भन्ने कल्पना गर्छ, भरे बेलुका त यति मिठो मिठो खाना खान्छु भनेर सोच राख्छ, तर एउटा बिरामीको एउटै इच्छा हुन्छ, म कसरी स्वस्थ हुन पाउँछु। र यो अस्पतालभित्र प्रवेश गर्दै गर्दा उसको मनमा के लाग्छ भने म त्यहाँ गएपछि स्वस्थ बनेर फर्किन्छु। र यहाँ प्रवेश गर्दै गर्दा मैले जो मन्दिरमा दीपक जलाएँ, दीपक जलाउँदै गर्दा मैले भोले बाबासँग भने, प्रभु हजुरको शरणमा कति व्यक्ति आएर रोए पनि होलान्, कतिले त्यहाँ आँखा लगाउँदै टिलपिल आँसु बगाए पनि होलान्। यहाँ आउँदै गर्दा उपचारमा हजुरहरू पनि आउनु भएको छ कतिजना। तर आज एउटा कुरा के भन्न चाहन्छु भने, अस्पतालमा डाक्टर साहबले अथवा अस्पताल प्रशासनले आफ्नो 100% दिनुहुन्छ, तर हजुरको मनभित्र पनि त्यो भावना हुनुपर्छ कि म निको हुन्छु, मैले जसरी पनि यसलाई आफूमा स्वस्थता ल्याउनु पर्छ। जबसम्म यो सोच हजुरभित्र छैन भने तपाईँ निको हुन सम्भव पनि छैन। अनि हाम्रो के सोच छ भने अहिले हात हातमा मोबाइल छ, एउटा सानो रोग लाग्यो भने सोचेर त्यसलाई ठुलो बनाउने पनि छ। त्यसमा त यस्तो प्रकारको रहेछ नि लक्षण, असाध्यै सोच्ने। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो शास्त्रले पनि भन्छ कि रिसाएर पकाएको दिएको भोजन नखाऊ, रिसाएर दिएको पानी पनि नपिउ, त्यसमा विष समान भाइब्रेसन हुन्छ अरे बताउँछ। त्यसले हाम्रो सोचमा विचारमा परिवर्तन ल्याउँछ भन्छ। त्यही भएर म हजुरहरू सबैलाई यो एउटा अनुरोध गर्छु, अस्पताल आउँदै गर्दा पनि मनमा यो भाव हुनु पर्यो कि म त्यहाँ गएपछि स्वस्थ हुन्छु। अस्ति भर्खर एउटा न्युज हेरेको थिएँ मैले, जापानका नर्सहरूलाई आँखामा एउटा चस्मा लगाइदिएर त्यो चस्माको पावर एकदम धुन्धुला छ, छैन देखिँदैन, शरीरलाई पनि ब्यान्ड बाँधेर कुप्रो बनाएर हिँड्न लगाउँदै हुनुहुन्थ्यो कि। किन यसो गरेछन् भनेको त वृद्ध अवस्थाका व्यक्तिहरूलाई यति नै कठिन हुन्छ, तिमीहरूले बुझ भनेर रहेछ कि, उहाँहरूलाई अनुभव देखाएको रहेछ। त्यो मैले देखेँ। यहाँ आउँदै गर्दा मलाई एउटा बडो सुन्दर मनमा के भाव लाग्यो भने, अस्पताल त धेरै छन् हजुर, कसैको मन हुन्छ धन हुँदैन, कसैको धन हुन्छ मन हुँदैन, कसैको धन मन भए पनि इच्छै हुँदैन त्यहाँ। तर यहाँ एउटा जुन कर्तव्य एउटा अस्पताल परिवारले निभाउनु पर्छ, त्यो कर्तव्य हजुरहरूले निभाउनु भएको देखेर साँच्चीकै खुसी लाग्यो। अस्पताल परिवारलाई एकपटक ताली बजाएर सम्मान गर्नुहोला। मैले पनि सडकमा बस्ने व्यक्तित्वहरूलाई छोराछोरी बनाउँछु। साना साना बाबु नानी सडकमा फालिएको छन् भने ल्याएर आफूसँग राख्छु। मलाई थाहा छ कि यो सामाजिक कार्य गर्न कति कठिन छ। अनि त्यसमा पनि एउटा अस्पतालमा एउटा बिरामी आइरहँदा उसको इच्छा दुईटा हुन्छ, एउटा म स्वस्थ बन्छु, अर्को मलाई केही सेवा मिलोस्। त्यो दुवै भावमा विशुद्ध सामाजिक रूपले सेवा पनि हुँदैछ, धन हुनेले अर्पित गरिरहनु भयो होला, तर नहुनेको पनि त केही न केही स्वास्थ्यमा। त्योभन्दा पनि मलाई अघि गर्व लागेको कुरा त यही उपचार गरेर यही काम लगाएर आज एउटा सक्षम नेपाली नागरिक बनाएर यही देशको सेवा गर्ने, आउने बिरामीलाई सेवा गर्ने बनाउने यस्तो अस्पताल परिवारले एकपटक फेरि ताली बजाइदिनु होला। यस्तो भावना सबको मनमा आउँदैन हजुर। हाम्रो मन कस्तो छ भने नि, यो संसारमा बाहिरका खबरहरू हामी खुब लिन्छौँ। फलाना ठाउँमा यत्रो ठुलो दुर्घटना भएछ, खबर लियौँ। फलाना ठाउँमा यस्तो काम हुँदैछ, त्यो पनि खबर लियौँ। तर सबैभन्दा धेरै खबर लिने हजुरको आफ्नो मनको कुरा, त्यो चाहिँ छोड्छौँ। त्यो मनलाई पोजिटिभ बनाउनु भयो भने, त्यो मनलाई आफैले सम्झाउने प्रयास गर्नुभयो भने हजुर आफूलाई स्वस्थ बनाउनलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ है। एकजना कैदीलाई जन्मकैद सजाय रहेछ र अन्तिममा फाँसी दिने निर्णय गरिएछ कि, र अन्तिममा प्राण जाने बेलामा चाहिँ सोध्नु भएछ, तपाईँलाई मर्ने कसरी मन छ, तपाईँको त मृत्यु निश्चित छ, फाँसी दिनु छ, कसरी मर्न मन छ भन्दा मलाई सर्पले डसाएर मार भनेछ। त्यसो भए 2 दिनको समय दियो, हामी सर्प खोजेर ल्याउँछौँ भनेछ नि। 2 दिनपछि सर्प भेटिएन, मुखमा कालो मास्क लगाएर आँखा बन्द गरेर एउटा पिनले, सानो पिनले औँलामा यस्तो छुवाको फ्याट्टै मरेछ। सबै छक्क परे, यसको शरीरलाई पोस्टमार्टम गर्नु पर्यो, के भयो त यसको भित्र शरीरमा, कसरी मर्यो त, एउटा पिनले छुँदैमा कसरी मर्छ त यो? जब त्यो शरीरलाई खुब प्रेमसँग हेर्दा त शरीरभरि विषै विष छ हजुर। त्यो विष कहाँबाट आयो होला? हाम्रो सोचबाट। उसले त्यो 2 दिन मनमा यो भाव राख्यो, मलाई सर्पले टोक्छ, मलाई विष आउँछ, मेरो दिमाग मेरो शरीरभरि विष फैलिन्छ अनि म मर्छु। फेरि उसले त्यही सोच्यो, पटक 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 त्यो सोच्दा सोच्दै हजुर हाम्रो शरीरमा नि कहिलेकाहीँ भन्नुहोस् त भयानक दुर्घटना हुँदा शरीर सिरिङ्ग हुन्छ, किन हुन्छ, किन हुनु पर्थ्यो र, शरीरलाई के भएको थियो र, त्यसको भाइब्स हाम्रो शरीरमा आउँछ कि त्यस्तै सोचको पनि हामीलाई पनि आउँछ। र अस्पतालमा हजुरहरू आउँदै गर्दा बिरामीलाई एउटा अनुरोध यही छ कि म स्वस्थ हुन सक्छु, मेरो रोगबाट म निवृत्त हुन सक्छु, यहाँ डाक्टरहरू बस्नु भएको छ, अस्पताल परिवार छ, मलाई हेल्प गर्ने हुनुहुन्छ र मैले मलाई स्वस्थ बनाउन सक्छु भनेर हजुरहरू पनि त्यो भाव राखेर आउनुहोला। साथसाथमा यस्तो सेवाको काममा जो अस्पताल परिवार जोडिनु भएको छ, साँच्चीकै खुसी लाग्यो। अस्पताल त धेरै ठाउँ छन्, धेरै ठाउँमा छन्, मैले अघि पनि भने नेपालभरि अघि भन्दै एकछिन उहाँले 400 माथि अस्पताल छन्, तर केही केही अस्पतालले सेवा गर्छन्। मनुष्य पनि त यो संसारमा धेरै छन्, तर कोही कोहीको मात्रै मनमा सेवा भाव आउँछ। हाम्रो अर्जुन भूषालज्यूले अस्ति शिर ठुलो भएको बालक ल्याएको भिडियो मैले देखेको थिएँ र यो ग्रिनसिटीअस्पतालमा त्यो बालकको उपचार हुँदैछ। हजुरहरूले पनि प्रार्थना गर्नुहोस्। प्रार्थना ठुलो कुरा हो, धनभन्दा ठुलो कुरा हो। हजुरले गर्नुभएको एउटा प्रार्थना त्यसको पोजिटिभ भाइब्स उसमा जान्छ कि। त्यही भएर सबैले भन्नुहोस्, प्रार्थना गर्नुहोस् कि उसको पनि स्वास्थ्य राम्रो भएर जाओस्। एउटा सानो बालकको भविष्य भोलि सुन्दर हुन सक्छ। त्यस्तै यहाँ धेरै उदाहरण रहेछन्, उहाँले अनगिन्ती सेवा गर्नुभएको छ र यस अस्पताल परिवारको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अझ धेरैभन्दा धेरै सेवा हजुरको मनले गरिरहेकोस्, हजुरको यो अस्पताल परिवारले गरिरहन्। अब हेर्नु, सेवा मात्रै गरेर अस्पताल चल्दैन नि फेरि, हो कि होइन? अलि बोल्नु है, हो कि होइन? हो नि। सेवा मात्रै गर्नु भने त अस्पताल चल्दैन। त्यही भएर धन हुनेले पनि फेरि त्यो भाव नराख्नु है, त्यहाँ चाहिँ मैले फ्रीमा पाउँछु सर्भिस नभन्नु होला, त्यो पनि सेवा नै हो।
त्यही भएर सबैजनालाई अनुरोध छ, यस्तो पावन काममा मलाई आज जोड दिनुभयो। म 11 बजीबाट कथा प्रवचन मेरो शुभारम्भ थियो। श्रेष्ठ परिवारको घरमा म वाचन गर्दै थिएँ। 20 गतेसम्म वाचन छ। 20 गते फेरि मेरो जापान कार्यक्रम छ, फेरि त्यसपछि स्कटल्यान्ड कार्यक्रम छ, बाहिर बाहिर छु। तर मलाई खुसी यो लाग्यो कि आज अस्पतालमा आउँदा पनि म अस्पतालमा छु जस्तो लागेको छैन। मलाई त साँच्चीकै एउटा आनन्दको महसुस भयो र यहाँ आउने बिरामीहरू सबैको स्वास्थ्य दीर्घायुको कामना छ। अस्पतालले धेरैको सेवा गर्न सकोस्। र यहाँ हाम्रो बाल संरक्षण धरोहर नेपालबाट हाम्रो विनिताजी आउनु भएको छ, उहाँलाई पनि सम्मान छ, जोरदार तालीले सम्मान गर्नुहोला। हाम्रो चैत्र महिनामा उहाँको आश्रममा कार्यक्रम छ। मलाई लाग्छ उहाँका बच्चाहरूलाई पनि यहाँ उपचार गरिदिनुहुन्छ यो अस्पताल परिवारले। एकपल्ट फेरि ताली बजेर सम्मान गरौँ है। साना साना बालबालिकाहरू, सडक बालबालिकाहरू, बेवारिस बालबालिकाहरूलाई संरक्षण गर्दै आउनु भएको छ। आज त म कति खुसी छु कि समाजसेवीको भिड लागेको छ है। उता समाजसेवी, यता समाजसेवी, यता समाजसेवी, यहाँ उभिने सबै समाजसेवी। कति सुन्दर हजुरहरूको आगमन। हेर्नुहोस् सर, पोजिटिभ भाइब्सको बिचमा बस्यो भने मान्छे त्यसै पनि स्वस्थ हुन्छ क्या। वृन्दावनमा एकजना सन्त हुनुहुन्थ्यो, 15 वर्षदेखि डाक्टरले 15 दिनको विदाई गरेर पठाउनु भएको थियो, 15 दिनमा मृत्यु हुँदैछ। तर अहिले पनि 15 वर्षसम्म पनि उहाँ जीवित हुनुहुन्छ कि। त्यस्तो केले हो त थाहा छ? त्यो आन्तरिक इन्टरनल जो पोजिटिभ भाइब्स छ नि, म स्वस्थ हुन्छु, म स्वस्थ हुन्छु, म ठिक छु, म ठिक छु, आफूलाई भनिरहनुहोस् त, प्रे त्यो हाम्रो सनातन संस्कृतिले किन आशीर्वाद दिन सिकाएको? यही कारण छ। किन भगवानको अगाडि हात जोड्न सिकाएको? मन्दिर जाँदै गर्दा नि हजुर, मन्दिर जानुहुन्छ, त्यहाँ मन्दिरभित्र प्रवेश गर्नुहुन्छ, प्रवेश गर्दै गर्दा धेरै कुरा बाहिर छोडेको हुन्छ क्या, दरबार त्यो दैलोबाट बाहिर के के छुट्छ थाहा छ? पहिलो नम्बर त रिस छुट्छ, भित्र गएर रिसाउनुहुन्न नि हजुर। दोस्रो क्रोध छुट्छ, भित्र गएर चिच्याउनुहुन्छ र रिसाएर म तँलाई भन्नुहुन्छ र भन्नुहुन्न नि। धेरै कुरा त दैलोबाट बाहिर छुट्छ कि। त्यस्तै यो अस्पताल परिसरमा आज आउँदा मन्दिरभित्र आए जस्तो अनुभूति भयो। हजुरहरूलाई एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना। राधिका दासी हजुर जस्तो समाजसेवी व्यक्तित्वको सधैँ साथ छु भनेर वचन दिँदै मेरो वाणीलाई म सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। भगवान्ले हजुर सबैलाई कल्याण गर्नुहोस्। मृत्यु निश्चित छ, तर त्योभन्दा अगाडि कस्तो कर्म गरेर मर्ने तपाईँको हातमा छ। सुस्वास्थ्य रहनुहोस्, सोच राम्रो बनाउनुहोस्। र एउटा बिरामीहरूले, मलाई लाग्छ अहिले 6वटा अस्पतालमा चाहिँ बिरामीहरूले राधिका दासीको प्रवचन लगाइदिनुहोस् भनेर लगाउन लाउनु भएछ। मलाई धेरै डाक्टर साहबले फोन गर्नुभएको थियो र यदि त्यो सुविधा यहाँ हुन्छ भने त्यो पनि गराइदिनु होला भनेर अनुरोध पनि गर्छु म। किनकि हेर्नुहोस्, मान्छेलाई छेउमा पोजिटिभ भाइब्स छ भने त्यसले भाइब्सै फरक दिन्छ। हजुरले आँखा चिम्लेर नि जीवनको सबैभन्दा खुसीको क्षण सम्झिनु भयो भने यो ओठ आफै मुस्कुराउँछ, अलिअलि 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 मुस्कुराउँछ कि जीवनको सबभन्दा खुसीको क्षण, आनन्दको क्षण। अब सबैभन्दा दुःखको क्षण सम्झिनु, आफै कागती निचोरे जस्तै हुन्छ अनुहार बिस्तारै, ओहो त्यो आफै खुम्चिन्छ कि। त्यही भएर हजुर त्यहाँ बाटोमा हिँड्दै हुनुहुन्छ, उताबाट एकदम रिसाएको मान्छे आयो, हजुर जाँदै हुनुहुन्छ भने हजुर त्यो मान्छेको अगाडि मुसुक्क हाँस्नु त त्यो हाँस्छ कि हाँस्दैन? हाँस्छ कि हाँस्दैन हजुर? हाँस्छ। जबरजस्ती भए पनि एकचोटि मुस्कान ल्याइदिनु भयो कि उसको अनुहारमा। पोजिटिभ हामीले दिन सक्ने त्यही त हो नि हजुर, संसारलाई हामीले दिन सक्ने पोजिटिभ कुरा हो। मिठो बोली, ओठमा मुस्कान, दोस्रोप्रति न्यायको दृष्टि, आशीर्वाद र यस्तै सेवाको काममा हजुरहरूसँग सधैँ जोडिरहन सकौँ भन्दै मेरो वाणीलाई क्षमा माग्दै ढिलो भयो, कार्यक्रम चलिरहेछ, असाध्यै धेरै भक्तहरूको आगमन भएको छ। घरको कार्यक्रम भए पनि सार्वजनिक जस्तो कार्यक्रम छ, त्यही भएर सबैसँग म क्षमा माग्दै फेरि पनि पछि ग्रिनसिटीअस्पतालमा आउने बाचा गर्दै म मेरो वाणीलाई विश्राम गर्छु। हजुरलाई धेरै धेरै आभार, अस्पताल परिवारलाई नमन, मलाई यहाँसम्म जोड्ने सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। जय जय श्री राधे।